प्राय हामी विदेशबाट आएको रेमिट्यान्सको मात्रै हिसाब गर्दै आएका छौँ, तर विदेशबाट फर्किने नेपाली श्रमिकको शव गन्ने फुर्सद यहाँ कसैलाई पनि छैन। आज हामी यस्तै वैदेशिक रोजगारीको दुखद पाटोको खबरलाई लिएर चर्चा गर्दैछौँ। एक वर्षको अवधिमा वैदेशिक रोजगारीका क्रममा साउदी अरेबिया पुगेका 190 जना नेपालीको मृत्यु भएको छ, जसमध्ये 24 जना नेपालीले आत्महत्या गरेको तथ्याङ्कमा उल्लेख छ। आत्महत्या गरेका नेपालीहरू प्रायःजसो घरायसी तनाव र मानसिक चिन्तामा रहेको कारण खुलेको छ। परिवार पाल्ने र केही सपना बोकेर वैदेशिक रोजगारीमा जाने नेपाली जब मृत्युको खबर आउँछ तब उसको सपना मात्रै सकिँदैन, परिवारको आशा, भरोसा अनि सहारा पनि सकिन्छ। साउदीमा एक वर्षमा मृत्यु भएका 190 जना मध्येबाट हालसम्म 184 जनाको शव स्वदेश फिर्ता भइसकेको छ र अन्य बाँकी 6 जनाको भने प्रक्रियामा रहेको जनाइएको छ। दूतावास रियादका अनुसार अन्य विविध कारण अन्तर्गत सडक दुर्घटनामा 21 जना नेपालीको मृत्यु भएको छ भने प्राकृतिक घटनामा 108 जना, कार्य घटनामा 18 जना, डुबानमा 1 जना, हत्यामा 2 जना तथा अज्ञाततर्फ 16 जना गरी गत असार 2080 देखि 2081 असारसम्म मृत्यु हुनेको सङ्ख्या 190 जना रहेको छ। हाल साउदीमा मदिरा ओसार पसार, सेवन तथा विभिन्न कारणले 600 भन्दा बढी नेपाली साउदीको जेलमा रहेका छन्। मृत्युको मात्रै घटना होइन, नेपालीहरू साउदीमा जेल पर्ने घटना पनि उत्तिकै डरलाग्दो छ। साथै नेपाली दूतावासले नेपालबाट आउने नेपाली कामदारप्रति श्रम सम्झौता अनुसार सेवा सुविधा नदिएका 28 भन्दा बढी मेन पावरलाई काम कारबाहीमा रोक लगाउनुको साथै 132वटा रोजगारदाता कम्पनीलाई ब्ल्याकलिस्टमा राखिएको जानकारी दिएको छ। त्यस्तै दूतावासको सहयोगमा साउदीमा विभिन्न कारणले अलपत्र परेका नेपालीलाई स्वदेश फिर्ताका लागि 1400 भन्दा बढी नेपालीलाई एक्जिट भिजा उपलब्ध गराएको छ भने हाल साउदीमा वैधानिक तथा अवैधानिक रूपमा 4 लाख नेपालीहरू कार्यरत रहेको अनुमान गरिन्छ। यो खबर र तथ्याङ्क साउदीको मात्रै हो। यस्तै तथ्याङ्क र यस्तै अवस्था वैदेशिक रोजगारीमा नेपालीहरू जाने हरेक जसो देशमा रहँदै आएको छ। गल्फका देशहरू होस् या मलेसिया, चाहे युरोपेली देशमा नै किन नहोस्, वैदेशिक रोजगारीको दुखद पाटो भने सबै देशमा उस्तै रहेको छ। तर पनि हामी नेपालीको बाध्यता हरेक दिन त्यही वैदेशिक रोजगारीमा जानकै निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लामो लाइन लाग्नै पर्दछ। हस् त,